लोकतन्त्रबादी जनजाति महासङ्घको क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापतिज्यूले जुन कार्यक्रम गर्नुभएको छ, असाध्यै राम्रो कार्यक्रम गर्नुभएको छ। सुरुवाती दिन असाध्यै राम्रो भएको छ। वृक्षारोपण कार्यक्रमबाट हामी अगाडि बढ्दैछौँ। यसले कुनै न कुनै ढङ्गले तपाईँको यो आदिवासी जनजाति लोकतान्त्रिक महासङ्घको सङ्गठन संस्थाको हितमा र पार्टीलाई पनि कुनै न कुनै ढङ्गले महत्त्वपूर्ण सहयोग रहने कुरा हामीले विश्वास लिएका छौँ। मैले सुरुदेखि भनेर आइरहेका छौँ। अहिले केही साथीहरू हामीले नयाँ अनुहारका साथीहरू हामीले यस संस्थासँग जोडिएर आएको हामीले पाएका छौँ। विशेष गरी अहिले भर्खरै चाहिँ अहिले स्वागत मन्तव्य राख्ने हाम्रो कोसासीज्यू, किरण कोसासीज्यूले पनि उहाँ पनि नयाँ नै हुनुहुन्छ। यो पार्टीभित्र चाहिँ उहाँले चाहिँ यसको नेतृत्व गर्दै अब नेपाली काङ्ग्रेसको नेतृत्व गरेर अगाडि बढ्ने र यो संस्थालाई अगाडि बढाउने कुरा पनि उहाँले चाहिँ राखेर अगाडि गइसक्नु भएको छ। त्यसै कारणले म विनम्रका साथ यो चाहिँ हाम्रो आदिवासी लोकतन्त्रबादी जनजाति महासङ्घ ललितपुर जिल्लाका अध्यक्ष नेमकुलजी पनि हुनुहुन्छ। मैले सुरुदेखि नै भनेर आइरहेको छु, नेपाली काङ्ग्रेससँग जोडिएको साथीभन्दा पनि भिन्न फरक ढङ्गको साथीहरूलाई यो संस्थामा आबद्ध गरेर नेपाली काङ्ग्रेसलाई जोड्ने काम तपाईँहरूले गर्नुहोस्, अनि मात्र यो संस्थाको चाहिँ तपाईँको चाहिँ नि जुन उद्देश्यले चाहिँ यो संस्था चाहिँ खोलेको छ त्यो पुरा हुन्छ। मैले सुरुदेखि भनिरहेको छु। त्यति मात्रै होइन, संस्थासँग जोड्ने मात्र काम गर्ने होइन, कुनै न कुनै ढङ्गले सामाजिक कार्यक्रममा रचनात्मक ढङ्गले जुन आज कार्यक्रमहरू गर्दैछौँ, यस्तै कार्यक्रमहरूले हाम्रो आफ्नो पहिचान पनि दिलाउने, यसरी नै चाहिँ सङ्गठनले अगाडि बढाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले परिस्थिति फरक ढङ्गको छ। हिजो हामी सरकारमा छैनौँ, आज हामी सरकारमा छौँ। सरकारमा गइसकेपछि निश्चय पनि जनप्रतिनिधिहरूलाई अझ चाहिँ बढी चाहिँ तपाईँको चाहिँ गाह्रो पनि हुनसक्छ, जनप्रतिनिधि साथीहरूलाई चाहिँ अलिक प्रेसर पनि हुनसक्छ र सँगसँगै पार्टीका साथीलाई पनि अझ गाह्रो हुनसक्छ। यो के त भनेर भन्दाखेरि अहिले प्रत्यक्ष जनतासँग जोडिने काम जनप्रतिनिधिले गर्दै जाँदाखेरि यो सँगसँगै नेपाली काङ्ग्रेसको सङ्गठन पनि अगाडि बढ्ने भयो भने नेपाली काङ्ग्रेसको अहिले नेतृत्वमा, नेतृत्व नभनौँ, एउटा गठबन्धन सरकारमा हामी पनि भएको कारणले गर्दाखेरि कुनै न कुनै ढङ्गले अहिलेको विकास निर्माण कार्यक्रममा हामीले हाम्रो भूमिका देखाउन सकेन भने 84 सालमा हामीलाई अलिकति अप्ठ्यारो पर्ने अवस्था पनि हुनसक्छ। त्यसै कारणले सबै साथीहरूलाई संयम भएर धैर्यता गरेर र सङ्गठन र तपाईँको चाहिँ विकास निर्माण कार्यक्रममा सँगसँगै जोडेर अगाडि बढेर जनताको सेवामा समर्पित भएर चाहिँ दिनानुदिन तपाईँले चाहिँ अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेससँग जोडिएर मिडिया मार्फत चाहिँ हामीलाई गाली गलौज गर्ने जुन कुराहरू छ, यो कुरा चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ हामी नेपाली काङ्ग्रेस विकास निर्माण कार्यमा कहीँ कतै बाधा अडचन नगरिकन हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ जनता सामुन्ने चाहिँ देखाउनु पर्ने अहिले यो अवसर पनि हो, चुनौती पनि छ। यो चुनौती र अवसरलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरेर अगाडि गयौँ भने निश्चय पनि हामी 84 साल चुनाव हामी जित्छौँ। अहिले हामी अल्मलिनुपर्ने अवस्था छैन। मैले अस्तिको एक दिन भनेको थिएँ कि चाहिँ तपाईँको ललितपुर जिल्लामा हामीले हिजो 27% चुनाव जितेको, यसपालि हामी 56% चुनाव जित्न हामी सफल भयौँ। हामी जितेको कारणले गर्दाखेरि जनप्रतिनिधिदेखि सङ्गठनमा लागेको सबै साथीहरूको बिचमा चाहिँ हामीसँग दम्ब र घमण्ड पनि हामीसँग अहिले चाहिँ अलिकति पलाएको छ। कारण के त भने हामी बलियो भयौँ। बलियो कारण के त भने रिजल्टले देखाउने, रिजल्टले हामीले बलियो छ भने देखायो ललितपुर जिल्लामा। त्यसपछि चाहिँ नि सङ्गठन कुनै न कुनै ढङ्गले चाहिँ हामीले हिजो जसरी जोडतोडका साथ अगाडि सङ्गठन बनाउन लागेका थियौँ, त्यसपछि हामी पनि अलिकति चाहिँ नि सुस्त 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 भएर आएको महसुस चाहिँ हामीले पनि गरेका छौँ, सायद तपाईँहरूले पनि होला। त्यसै कारणले गर्दाखेरि यो भएको संस्था, यो भएको जुन किसिमको चाहिँ हाम्रो सङ्गठन छ, यसलाई अझ तपाईँको चाहिँ बढाएर अझ तपाईँको सबै साथीहरूलाई जोडिने काम गरेर यसपालि जितेको भन्दा पनि बढी 84 सालमा जित्ने सबैले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ मम भनेर हामीले चाहिँ तपाईँको चाहिँ हामीले प्रतिबद्धता गरेर हामी सबै साथीहरू एक आपसमा अहिले जे जस्तो हामीसँग चाहिँ बिचमा चाहिँ यो एकतामा जुन दरार आइरहेको छ यसलाई चाहिँ एउटा ठाउँमा राखेर अब हामी सबै एक छौँ है भन्ने किसिमको चाहिँ अनुभूति दिलाएर हामी सबै एकताबद्ध भएर अगाडि बढ्यौँ भने 84 सालमा हामीलाई कसैले पनि पराजित गर्न सक्दैन। यी कुराहरू तपाईँहरूलाई चाहिँ मैले शुभकामना दिँदै यो जो कार्यक्रम चाहिँ तपाईँको चाहिँ क्षेत्र नम्बर 3 ले राखेको छ, त्यसै गरी 1 नम्बर 2 नम्बर यो हाम्रो आदिवासी जनजाति महासङ्घ जुन केन्द्रको तपाईँको अहिले अध्यक्ष या के भन्छ जिल्लाको अध्यक्ष हाम्रो नेमकुलजी छ, उहाँलाई मैले पहिले पनि भनेको थिएँ, यसपछि निरन्तर रूपमा यो संस्थालाई दोहोऱ्याउने काम उहाँले गर्नु नै हुनेछ भन्ने विश्वासका साथ आज यो जुन वृक्षारोपण कार्यक्रम राख्नुभएको छ, तपाईँलाई बधाई छ, शुभकामना छ। यसरी नै तपाईँको संस्थालाई अगाडि बढाउनुहोस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
एउटा म्यासेज पठाउनलाई नेपालको एउटा भौगोलिक पहाडी एरिया है, जति पहिरोबाट जति धन जन र ज्यानको एउटा जति पनि घटनाहरू घटिरहेछन् ती घटनाहरूको एउटा राम्रो एउटा म्यासेज पठाउन हामी वृक्षारोपणको कार्यक्रममा सबैजना अतिथिहरूलाई र साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। र यस्तै एउटा सपना बोकेर नेपाल छिरेको थिएँ र विदेशबाट जसरी एउटा शिक्षा र सबै कार्यक्रमहरू हेर्दै आउँदाखेरि जसरी नेपालबाट हामी जाँदाखेरि हिमाल जसरी हाम्रो एउटा ग्लोबल वार्मिङको कारणले गर्दाखेरि कालो हुँदैछ र यो कालो भइरहेको जसरी हामी पहिला 20 वर्ष 25 वर्ष अगाडि सेतो हिमाललाई चाहिँ अहिले कालो कालो धब्बाहरू देखिन थालेको छ। यही नेपाली कङ्ग्रेसको र जनजाति महासङ्घको प्रतिनिधित्व गर्दै र सकेसम्म हामी युनाइट हुँदै र यस्ता प्रोग्रामहरू अझ पनि गर्न सकौँ। हाम्रो जनजाति महासङ्घ क्षेत्र नम्बर 3 का अध्यक्ष सभापति हाम्रो अमर डङ्गोलज्यूलाई धन्यवाद दिँदै र यहाँ उपस्थित सबैजनालाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनलाई अनुमति चाहन्छु। नमस्कार, जय नेपाल।
जुन चाहिँ हाम्रो जितेन दाई, महेश्वर दाईले जुन चाहिँ माया गरेर जुन चाहिँ मलाई चाहिँ नि जुन नेपाल लोकतान्त्रिक जनजाति महासङ्घमा सभापति बनाउनु भएछ, उहाँप्रति म आदर जुन चाहिँ छ उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको चाहिँ नि शिर उच्च हुने गरी म काम गर्नेछु। जुन चाहिँ यो प्रोग्राम भनेको यो जुन चाहिँ अस्ति हामी कार्य समिति जुन चाहिँ श्रावण 1 गते मात्र हामीले कार्य समिति गठन गरेका थियौँ। श्रावण 1 गते नै पछि नै हामी यहाँ श्रावण 4 गते जुन चाहिँ यो कार्यक्रम गरेका छौँ, यो पहिलो कार्यक्रम हो भने हाम्रो दोस्रो कार्यक्रम चाहिँ नि जुन चाहिँ 17 गते जुन मच्छिन्द्रनाथ धाम छ त्यसको भोलिपल्ट 18, 19, 20 गते हामी पानी, जुस अनि मेडिकल अनि केही गरी त्यहाँ इमर्जेन्सीमा पर्ने चाहिँ जुन चाहिँ भक्तजनहरूलाई चाहिँ सेवा गर्ने तरिकाले हामीले काम गर्न लागिरहेको छौँ। त्यो हाम्रो दोस्रो काम हुनेछ भने त्यसमा पनि यस्तै गरी सम्पूर्ण हाम्रो नेतागणदेखि लिएर सम्पूर्णले साथ दिनुहुन्छ भन्ने पनि मैले आशा पनि गरेका छौँ। अब म लामो नगरिकन सबैजनालाई चाहिँ नि वृक्षारोपणमा सरिक हुनलाई आग्रह गर्दै आजको कार्यक्रम चाहिँ नि जुन चाहिँ यो उद्घाटन सत्र म यो समापन गर्ने घोषणा गर्दछु। धन्यवाद।